हेलो साथीहरू, नमस्कार, सबैलाई स्वागत छ लोकसेवा फेरि युट्युब च्यानलमा। साथीहरू, म तपाईहरुको माझमा आज एकदमै महत्त्वपूर्ण सूचना ल्याएर आएको छु, जुन नेपाली सेनाले भारी संख्यामा सैन्य पदको दरखास्त आह्वान गरेको छ, जुन 4000 संख्या रहेको छ। साथीहरू, 4000 संख्यामा भ्याकेन्सी खुलाएको छ सैन्य पदको लागि। साथीहरू, सबैको लागि एकदम खुसी खबर छ। जो जतिले फोर्समा जान चाहनुहुन्छ, जो जतिले सेनामा भर्ती हुन चाहनुहुन्छ, सबैको लागि खुसी खबर छ है त। साथीहरू, कुन कुन ठाउँमा कति खुल्यो र के के कागजातहरू आवश्यकता पर्छ, कति कक्षा पास भएको हुनुपर्नेछ, सम्पूर्ण डिटेल हेर्नेछौँ हामी। भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनमा अलमा क्लिक गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूको स्क्रिनमा सुरुमै आउनेछ र भिडियो हेरिसकेपछि लाइक गर्न चाहिँ नबिर्सनुहोला है त। आउनुहोस्, यो भिडियो सुरु गरौँ। यसमा भनेको छ, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान भनिएको छ। यो प्रकाशित मिति 2079 5 महिना 24 गते भर्खरै प्रकाशित गर्यो। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनिएको छ। त्यस्तै विज्ञापन नम्बर र पद भनेको छ। विज्ञापन नम्बर 0798001 भनेको छ। पद चाहिँ सैन्य रहेको छ है त, सैन्य पद रहेको छ। अब कुन कुन ठाउँमा कुन कुन केन्द्रमा भर्ना खोलेको छ भनेर हेर्नेछौँ हामी। यसमा भर्ना केन्द्र भनेको छ श्री पुरानो गोरखगण नारायणहिटी भनेको छ है त यसमा। र सैनिक तालिममा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत भएका नेपाली सैनिकका सन्ततिहरूलाई चाहिँ 17वटा कोटा खुलेको छ र खुल्लातर्फ 183वटा, महिलामा 30वटा, आदिवासी जनजाति 48वटा, मधेसीमा 42, दलितमा 23वटा, पिछडिएको क्षेत्रबाट 7वटा गरी जम्मा 350वटा कोटा खुलेको छ साथीहरू, नारायणहिटीमा मात्र। त्यस्तै अर्को छ हाम्रो श्री इन्द्रबक्स गण सूर्यविनायक ब्यारेक भक्तपुर भनेको छ। भक्तपुरमा कति खुलेको छ भन्दा अशक्तको सन्ततिहरूबाट जुन मृत्यु भएका अशक्तको सन्ततिबाट चाहिँ जम्मा 5 जना खुलेको छ र त्यस्तै खुल्लातर्फ चाहिँ 52 भएको छ भने महिलाबाट 9 जना, आदिवासी जनजाति 14 जना, मधेसी 12 जना, दलित 6 जना र पिछडिएको क्षेत्र 2 जना गरी जम्मा 100 जनाको कोटा खुलेको छ साथीहरू। एकदमै भारी मात्रामा खुलेको छ। तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। म अब धेरै पढ्नुभन्दा पनि सर हेर्नुहोस् कति कति खुलेको छ। तपाईँले यसरी बुझ्नुहोस् कि जम्मा 4000 सङ्ख्या खुलेको छ। त्यसैले तपाईँहरूको यसपालिको सुनौलो अवसर छ। तपाईँहरू यसलाई आफै पनि हेर्न सक्नुहुन्छ। मैले सर स्क्रोल गरिदिन्छु, तपाईँहरू चाहिँ आफै हेरेर स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ है त, कुन ठाउँमा कति कति खुलेछ भनेर। कुन ठाउँबाट तपाईँहरू हुनुहुन्छ र कुन ठाउँबाट तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है त साथीहरू। र हामीले अन्तिममा हेर्न सक्छौँ कुल जम्मा भनेको छ 200 जनाबाट अशक्त र घायल भएका अथवा मृतकको परिवारबाट जो हुनुहुन्छ 200 जना, खुल्लाबाट 2088 जना भनेको छ र जम्मा गरेर चाहिँ 4000 कोटा खोलेको छ साथीहरू। सबैलाई एकदमै मौका छ यसपालि, सो सबैजनाले चाहिँ फर्म भर्न सक्नुहुन्छ है त। अब दरखास्त फारम पेश गर्ने मिति र स्थानको बारेमा हेर्नेछौँ हामी। दरखास्त पेश गर्ने मिति भनेको छ 2079 5 महिना 24 गतेदेखि मिति 2079 6 महिना 23 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 6 महिना 24 गतेदेखि मिति 2079 6 महिना 30 गतेसम्म कार्यालय समय भित्र दर्ता गर्न सकिनेछ भनेको छ। त्यस्तै दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान भनेको सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ। सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ भनेको छ साथीहरू। तपाईँहरू चाहिँ अनलाइन फर्म भर्ने हुँदैन। यसमा चाहिँ भर्ना केन्द्र अघि हामीले माथि हेरेका केन्द्रहरू छन् नि जहाँ, त्यहीँ नै गएर तपाईँहरूले चाहिँ के गर्नुपर्छ, फारम भर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर भनेको छ, दरखास्त फारम बुझाउँदा रु 150 को दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सक्कल भाउचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। र यसमा आवश्यक योग्यता भनेको छ, शैक्षिक योग्यता चाहिँ कति के आवश्यकता पर्दो रहेछ भनेर हेर्न सक्छौँ हामी। यसमा भनेको छ शैक्षिक योग्यतामा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेको छ है साथीहरू। तपाईहरुले यदि कक्षा 10 को प्रमाणपत्र मात्रै भएर भएन, तपाईहरुसँग 9 र 10 को भए पनि 8 को पनि चाहियो प्रमाणपत्र है त साथीहरू। तपाईहरुले के त 8 को अनिवार्य प्रमाणपत्र चाहिने भनेको छ। र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D plus भन्दा कम हुन नहुने। तपाईहरुको 8 क्लासको डकुमेन्टमा चाहिँ तपाईहरुको D plus भन्दा कम हुनु चाहिँ भएन है त। र त्यस्तै एसएलसी, एसई वा सो भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D plus भन्दा कम हुन नहुने, जुनमा होस्, चाहे कक्षा 8 होस् चाहे एसएलसी एसई भन्दा माथिको, सबैमा के हो त D plus भन्दा कम चाहिँ कुनैमा हुनु भएन है त साथीहरू। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। यसमा के हो त सबैको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा आवश्यक पर्नेछ है त, तपाईहरुले बुझाउनु पर्नेछ त्यहाँ फर्म भर्ने ठाउँमा गएर। अर्को छ शारीरिक योग्यता। शारीरिक योग्यतामा के के छ भनेको छ, पुरुषमा छ उचाइ न्यूनतम 5 फिट 3 इन्ची र महिलामा चाहिँ न्यूनतम 5 फिट भनेको छ। र छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा चाहिँ 34 भनेको छ, महिलाको चाहिँ भनिएको छैन। त्यस्तै महिलाको वजन चाहिँ 40 केजी भनेको छ र पुरुषको वजन चाहिँ न्यूनतम 50 केजी चाहिँ हुनुपर्नेछ। त्यस्तै कैफियतमा भनेको छ चस्मा प्रयोग गर्ने भएमा आँखामा +/- 2 भन्दा बढी नभएको हुनुपर्नेछ भनेको छ है त। त्यस्तै अन्य योग्यताहरू भनेको छ, यो चाहिँ आवश्यक नपर्ला त्यो चाहिँ हैन, तपाईहरुले सर आफै स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, यसमा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। उमेर हद हेरौँ है त, हामीले चाहिँ उमेर हद हेर्नेछौँ। उमेर हदमा के छ भन्दा उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। तपाईहरु यदि फर्म भर्ने अन्तिम मितिसम्म चाहिँ तपाईहरु 6 महिना 23 गतेसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ र 22 वर्ष पनि ननागेको हुनुपर्नेछ है त। तपाईहरु फर्म भर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ अनिवार्य रूपमा र 22 वर्ष पनि ननागेको हुनुपर्नेछ। त्यस्तै छ अर्को नेपाली सेनाको बहालवाला उम्मेदवारहरूको लागि चाहिँ के छ भन्दा व्यवस्था, दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 महिना 23 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। तपाई बहालवाला यदि भित्रकै कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई 1 वर्ष न्यूनतम पनि तपाईहरुको सेवा अवधि हुनुपर्नेछ भनिएको छ। त्यस्तै युनिट पति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यस्तै अर्को छ दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू के के हुन् त? देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गर्ने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्रको लम्बाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, सबै तपाईको प्रमाणपत्र जति छ प्रमाणपत्रहरू, तपाईहरुको प्रमाणपत्र जति छ सबै चाहिनेछ, ओरिजिनल पनि र तपाईहरुको फोटोकपी पनि, किनभने फोटोकपी हेरिन्छ र ओरिजिनल पनि चेक गरिन्छ तपाईहरुको त्यहाँ, त्यसैले ओरिजिनल पनि लग्नुपर्ने हुन्छ। सो नेपाली अर्को छ नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यदि तपाईँ देशभन्दा बाहिर पढेर आउनुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट चाहिँ तपाईहरुले एउटा प्रमाणपत्र पाउनुपर्नेछ, एउटा प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ जुन त्रिभुवन विश्वविद्यालय दिएको हुनेछ है त। त्यस्तै अर्को छ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू पनि तपाईहरुले प्रमाणपत्रहरू पनि पेश गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यहाँ भनेको छ श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक। त्यस्तै अर्को छ बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि प्रति एक हुनुपर्नेछ। त्यस्तै अर्को छ हाम्रो सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि प्रति एक हुनुपर्नेछ। त्यस्तै फोटोग्राफ भनेको छ उम्मेद्वारहरूको हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत मुख पुरै मुख देखिने फोटो, दुवै कान समेत र प्रष्ट देखिने एकै किसिमको फोटो। पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ। दारी र कपाल त तपाईँहरूले जाँदाखेरि फर्म भर्न जाँदाखेरि दारी कपाल काटेको हुनुपर्नेछ र फोटो पनि दारी कपाल काटेको हुनुपर्छ है त साथीहरू, नत्र भने पठाइदिन्छ पनि कहिलेकाहीँ त फिर्ता नै गरिदिन्छ। त्यसैले दारी कपाल काटेर जानु होला। र प्रति 3वटा फोटो चाहिँ चाहिने भएको छ र 2 इन्टु 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। एउटा फोटो चाहिँ के हो त 2 इन्टु 2 साइजको फोटो चाहिँ दरखास्तमा पेश गर्नुपर्नेछ। परीक्षाका लागि सम्पर्क मिति चाहिँ तपाईँहरूको मिति 2079 7 महिना 15 गते हल्का टाइम छँदैछ साथीहरू। तपाईँहरूको चाहिँ 13 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै छनौट प्रक्रिया भनेको चाहिँ तपाईँहरूको अब बेरिङ टेस्ट हुन्छ, प्रिमेडिकल हुन्छ, शारीरिक परीक्षण हुन्छ हैन, लिखित परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण भएर अन्तर्वार्ता हुनेछ र अन्तिममा चाहिँ तपाईँहरूलाई छनौट गरिनेछ है त। त्यस्तै तलब भत्ता, रासन र अन्य सुविधा भनेको चाहिँ नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू चाहिँ तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ है त। यसमा मैले पढेन, तपाईँहरू आफै हेर्नुहोला। सो यति नै रहेको थियो आजको नोटिस, नेपाल आर्मीले खुलाएको भ्याकेन्सी। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। र साथीहरू भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने, र साथै साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनुहोस्। यदि तपाईँ फोर्समा जागिर खान चाहनुहुन्छ भने तपाईँहरूलाई यसपालि सुनौलो अवसर छ, सबैले फर्म भर्नुहोस् र नाम पनि निकाल्नुहोस् है त। केही समयपछि मैले यसमा सिलेबसको भिडियो पनि हाल्नेछु, प्रश्न उत्तरका भिडियोहरू त आउने नै छन् हाम्रो होइन, त्यसैले तयारी भएर बस्नुहोला जो जति इच्छुक हुनुहुन्छ। साथीहरू आजको लागि भिडियो यति नै, बाँकी फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।